आगो मानिसको दैनिक जीवनयापनको लागि अनिवार्य आवश्यकताको वस्तु हो। तर त्यही अत्यावश्यक आगो एउटा झिल्को अनियन्त्रित भई आगलागी हुन गएमा हामीले वर्षौं लगाएर निर्माण गरेका संरचना, वनजङ्गल, अन्नपात क्षणभरमै नष्ट गर्नुको साथै कतिपय अवस्थामा मानिसको ज्यान समेत लिने गर्दछ। वृद्धवृद्धा, अपाङ्ग र भान्सामा काम गर्ने मानिस आगोको बढी जोखिममा रहने समूहहरू हुन्। मौसम परिवर्तनका कारण फागुनदेखि जेठसम्मको समय बढी सुक्खा हुने र हावाहुरी पनि चल्ने भएकोले यो समयमा आगलागीको जोखिम बढी हुने गर्दछ। यो समयमा हामीले आगोलाई एकदमै होसियारीपूर्वक प्रयोग गर्नुपर्दछ। तसर्थ आगलागी हुनबाट बच्न तथा यसबाट हुन सक्ने क्षतिको न्यूनीकरणका लागि निम्न कुराहरूमा ध्यान दिनुहोस्। सलाई, लाइटर, ग्यास सिलिन्डर, चुलो लगायतका प्रज्वलनशील वस्तुहरू बालबालिकाहरूको पहुँचबाट टाढै राख्नुहोस्। विद्युतजन्य सामग्रीहरू जस्तै हिटर, गिजर, आइरन, एसी आदिलाई काम सकिएपछि अनिवार्य बन्द गर्नुहोस्। विद्युतीय पावर सकेटको क्षमताभन्दा धेरै विद्युत खपत गर्ने iron, heater, fridge, microwave, oven, motor जस्ता उपकरणहरू एकैचोटि प्रयोग नगर्नुहोस्। सम्भव भएमा फायर एक्सटिङ्गुसर जडान गरी परिवारका सम्पूर्ण सदस्यहरूलाई यसको प्रयोग गर्ने तरिकाबारे जानकारी गराउनुहोस्। पूजा कोठामा सिन्केर बाटेको धुप, भान्सामा कोइला, लामखुट्टे भगाउने क्वाइल, गाउँघरमा गाईबस्तुको लागि कुडो पकाउनका लागि बनाइएको चुलो बालेर नछाड्नुहोस्। ग्यास चुलो बाल्नु अगाडि भान्साको झ्याल ढोका खोली ग्यास लिक भए नभएको यकिन गर्ने तथा भान्सामा खाना बनाउँदा ग्यास वा आगो बल्ने अवधिभर भान्सा छाडेर टाढा नजानुहोस्। ग्यास सिलिन्डरको पाइप, सिलिन्डर तथा वायरिङका तारहरू समय समयमा चेक जाँच गर्नुहोस्। कुनै खराबी वा टुटफुट पाउनु भएमा तुरुन्त मर्मत गर्नुहोस्। आगलागी वा धुवाँ भएको स्थानबाट बाहिर निस्कनु पर्दा घोप्टो परेर अथवा घस्रेर निस्कने गर्नुहोस्। बालेको आगो र खाएको चुरोटको ठुटाहरू पूर्ण रूपमा निभाउनुहोस्। आगलागी भएको जानकारी हुनसाथ नेपाल प्रहरीको हटलाइन नम्बर 100 र दमकल सेवा 101मा जानकारी गराई आगलागीबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न सकिन्छ। आगलागी भइहालेमा यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न आम नागरिक एकजुट भएर सहकार्य गर्नुपर्ने उत्तिकै अत्यावश्यक रहेको छ। आगलागी बारेमा बेलैमा चनाखो बनौँ र सावधान रहौँ।